रुन पर्दैन।
होइन, तपाईँले हात खुट्टा नभाँचिदिनु बरु
होइन होइन, हेत्तेरिका लसुन रिसले
रिसले भनेको त्यस्तो गर्दैन हो, कस्तो होला।
यता सुन्नु न फेरि।
मैले यसलाई कति राम्रो संस्कार सिकाएँ अहिलेसम्म।
बजीलाई पनि बोलाउनु। खानेकुरा है, खानेकुरा।
खानेकुरा छ।
बिल त्यही छ है।
हजुर।
बिलहरू राख्नु न।
सुन हो फेरि।
हजुर।
के हो रे?
सुन पाउँदा यति गाह्रो हुने रहेछ।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। ब्याकग्राउन्डमा देखिसक्नु भएको छ म कहाँ छु भनेर। अब त तपाईँलाई कण्ठ नाम भइसक्यो। मलाई काठमाडौँतिर जाँदा नि पोखरा बाह्रै ज्वेलर्सबाट सुन लिएर आएको हो भाइ भनेर सोध्नुहुन्छ। यस, आज पनि म छु पोखरा बाह्रै ज्वेलर्स चिप्ले ढुङ्गा पोखरामा। मनसँग मन जोड्नको लागि यहाँबाट सुन लिएर म जाँदैछु तल्लो गगनगौडा। तल्लो गगनगौडामा गएर ढड्याङ तिज स्पेसल सरप्राइज गर्दैछौँ पोखरा बाह्रै ज्वेलर्सबाट। दुईजना आमाको लागि भाउजूको लागि जापानबाट नयनले पठाउनु भएको, बहिनीले पठाउनु भएको तिजको वाग दुईटा तिलरी लिएर हामी तल्लो गगनगौडा जाँदैछौँ। त्यहाँ गइसकेपछि स्टोरी के हुन्छ, रियाक्सन के हुन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। म्याग्दीको मगर हुनुहुन्छ। म्याग्दीको मगर भनेपछि जहाँसम्म लाग्छ मैले 99% आज मैले रुवाइदिन्छु, किनभने म्याग्दीमा मैले धेरै रुवाएको छु। त्यो कारणले गर्दा आज स्योर पोखरा बाह्रै ज्वेलर्सबाट सुन लिएर जाँदा अरू ठाउँमा नि 99% रुनु भएकै छ। आज पनि स्योर जहाँसम्म लाग्छ रुनुहुन्छ। के हुन्छ स्टोरी त्यो थाहा पाउनलाई चाहिँ हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। अब ढुवा ढुवा रुनुहुन्छ कि डाँको छोडेर रुनुहुन्छ कि सुक्क सुक्क गरेर रुनुहुन्छ, त्यो चाहिँ उहाँको कुरा हो। र यो तिज विशेष सरप्राइज रहेको छ। तिज विशेष सरप्राइजमा सुन पठाउनु भएको छ। सुन भनेको मैले जहिले पनि विश्वासिलो पसल मेरो लागि पोखराको एकमात्र पोखरा बाह्रै ज्वेलर्स। यहाँ दुईवटा तिलरी लिएर जाँदाखेरिको लभ इमोसन मुमेन्ट्स हामी कैद गर्छौँ। अनि तिजको लागि भएको हुनाले तिजको धेरै धेरै शुभकामना सम्पूर्ण दिदीबहिनीहरूलाई। आउँदै गरेको तिजको धेरै धेरै शुभकामना। आफ्नो चाडपर्व हो, तिजलाई तिज जस्तै रहेर मनाउनु होला, आफ्नो मौलिकता बचाउनु होला, आफ्नो रीतिरिवाज झल्काउनु होला। तडक भडकको साथमा होइन कि तिजलाई आफ्नो मौलिकता, आफ्नो यो पर्व जोगाउने उद्देश्यले चाहिँ तिज मनाउनु होला। वर्ष दिनको थकान दिदीबहिनीहरूले तिजको बेलामा छम छम नाचेर मेटाउने गर्नुहुन्छ। हरितालिका तिजको सबैलाई शुभकामना। र तपाईँहरू यस्तै स्टोरीमा सरप्राइज दिएको हेर्न चाहनुहुन्छ, कुनै पनि टपिक तपाईँ लेखिदिनुहोस्, कुन टपिकमा प्र्याङ्क गरेर सरप्राइज दिएको हेर्न चाहनुहुन्छ, त्यो टपिकमा हामी तपाईँको घरमा गएर सरप्राइज दिएर रुवाउने, हँसाउने अथवा जेसुकै होस् त्यो काम हामी अवश्य नै गर्छौँ। हामी नेपालभरि नै सरप्राइज गरिराखेको हुन्छौँ। तपाईँले पठाउनु भयो भने हामी इन्डियासम्म पनि गएर गर्छौँ। दार्जिलिङ सिक्किम हामीले पहिला गरिसकेको नै छौँ। मनसँग मन जोड्ने क्रममा नयनले आमाको लागि अनि भाउजूको लागि पठाउनु भएको यो सुन लिएर हामी तल्लो गगनगौडा टक्क लाग्दैछौँ। पोखरा बाह्रै ज्वेलर्सबाट लभ इमोसन मुमेन्ट्स कैद गर्छौँ। अब हामीसँगै टक्क जाउँ, गएर त्यहाँको मुमेन्ट्स क्याप्चर गरौँ र हाँस्ने रुनी त छँदै नै छ। ल पोखरा बाह्रै ज्वेलर्स जहिले पनि मैले सुन किन्ने एक मात्र ठाउँ। अब म चल्दिन्छु सिधा तल्लो गगनगौडा। ल पोखरा बाह्रै ज्वेलर्सबाट टक्क लाएर म सुन लिएर जान लाग्थेँ। यहाँ फेरि बहिनीहरूले फेरि ओहो पानीपुरी मगाएको छ नि। ल पानीपुरी मगाएँ, अब यो खाएर दहीपुरी पानीपुरी खाने अनि जाने। खोइ मधु खाऊ। चियर्स। कस्तो मिठो यार। कहाँ भाइ पसल? कहाँ? खोइ हेरौँ त तिम्रो पसल देखाउ त। बवाल मिठो रहेछ भाइको पसल, हेर्नु जानु लाग्छ है म। यहीँ हो। ल पोखरा बाह्र ज्वेलर्सको साइडमा। सरी, यो हो। ल ओइ आलमन्सको तल होइन त। ल बवाल छ। अब पानीपुरी खानु मन लाग्यो भने म यहाँ आउँछु होइन।
आलमन्सको तल पोखरा बाह्रको ज्वेलर्सको ट्याक्क साइडमा बवाल। त्यहाँ अझै बचेछ, म पहिला खान गइहाल्छु। हरिफ छ भाइ है यहाँनिर ठ्याक्क आलमन्सको ठ्याक्कै तल। ल अब पानीपुरी खाने चल्दिने मनसँग मन जोड्नको लागि। अब हामी तल्लो गगनगौडा आइपुग्न लाग्यौँ। बाहिर पानी परिरहेछ। अब तिज विशेष सरप्राइज यो जापानबाट छोरीले आमाको लागि भाउजूको लागि हैन पठाउनु भएको सुनको डल्लो ढिक्का लिएर तल्लो गगनगौडा पानी परिरहेछ। अब के गर्ने, घाम पानी भन्नु भएन, काम लिइसकेपछि हान्नु परिहाल्यो। हामी जस्तो सुकै परिस्थितिमा पनि ड्याममा सरप्राइज चाहिँ ठोक्छौँ ठोक्छौँ नै। आजको मोमेन्ट्स कस्तो हुने हो त्यसको लागि चाहिँ म एक्साइटेड छु। आज एकदम फरक छ आजको स्टोरी, जुन हामीले गरे छैनौँ होला अहिलेसम्म है, त्यो लाग्छ। त्यही स्टोरीमा बग्छौँ अब केही बेर अगाडि पुगेर। त्यो यो आउँदै गरेको हरितालिका तिजको फेरि पनि हाम्रो महिला दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना। तछाड मछाडका साथमा उच्छृङ्खल तरिकाले भन्दा पनि आफ्नो संस्कृति जोगाउने हिसाबले योपालिको तिज मनाउनु होला। एकदम तिजको धेरै धेरै शुभकामना सहित अब हामी मोमेन्ट्स क्याप्चर गर्नुतिर लाग्छौँ। यति बेला तल्लो गगन गौडामा नयनको सरप्राइज आमा र बाउजूको लागि।
यो देब्रे साइडमा सिधै अगाडि एउटा छेउमा एक तलाको घर छ, त्यहीँ।
त्यो साइडमा उयो ग्रिन कलरको,
उता छेउमा छ, एक तलाको छ नि, ऊ देख्नु नि परेको।
ऊ त्यो ग्रिन होइन?
अँ, त्यही हो, त्यहाँको ईश्वरको मम्मी खै भन्नुहुन्छ त्यहाँ।
ल ल ल,
ल त्यहाँ।
पानी परिरहेछ, लोकेसन थाहा पाएँ। ईश्वर कस्तो हुने हो, के हुने हो? घरमा को हुनुहुन्छ होला?
हजुर
दिदी हुनुहुन्छ आमा?
आन्टी
ईश्वरको घर होइन यो?
हो आन्टी।
कस्तो यार, फटा काम गरेर यार, त्यस्तो नि हुन्छ त यार। फेरि गरे गरे।
हजुर हजुर भन्नुहोस्।
हजुर नमस्कार, ईश्वरको मम्मी हो?
हजुर
ए ईश्वर कहाँ छ?
यसो उतै वहाँतिरै छ, के अरे त्यो नगरपालिकातिर छ।
कता वहाँतिर? अहिले कहाँ छ?
अहिले किन र?
अहिले कहाँ छ? ईश्वरलाई अहिले खोज्न आएको।
होइन,
केटी भगाएर लयो,
अनि थाहै छैन त मलाई।
थाहा छैन?
हजुर हो, अनि भनेन मैले कसरी?
तपाईँ आमा होइन? अनि थाहा छैन? घरै ल्यायो होला, हामी त यहीँ खोज्न आएको।
यो घर होइन, हेर्नुहोस् हजुर, मलाई बिन्ती गर्नुहोस्, म ढाँटैमा मरिजाउँ त्यो ल म उस गर्न मलाई थाहा नभएको कुरा थाहा छैन भन्छु।
हात होइन,
मलाई फोन गरेको छैन, कहाँ लगो पख्नु, म फोन हान्छु।
फोन गर्नु, फोन गर्नु, फोन गर्नु यहीँ।
ल म ल तपाईँको आफ्नो मान्छे लगाऊ।
अँ यहीँ फोन न, फोन यहीँ मगाउनु न।
ल सरी है, ल ल म फोन गर्छु, मेरो केही गल्ती छैन, हेर्नु हजुर पख्नु है, आउनुहोस् भित्रै आउनुहोस्, बस्नुहोस्,
होइन होइन, ठिक छ ठिक छ, फोन गर्नु, फोन गर्नु, कहाँ छ? हस् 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 हस्, होइन यहीँ आउनु न हजुर,
आउनुहोस् भित्रै।
यहीँ बोलाउँ, यहीँ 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 बोलाउँ न, यहीँ लाउड स्पिकर गरेर सुन्नु पर्यो।
हजुर हुन्छ, मेरो केही गल्ती छैन हजुर। अब छोराले
बहिनी आऊ न, तिमी पनि यहाँ साथी बस्देऊ न।
मलाई उसले त्यस्तो गर्नुभन्दा अगाडि मलाई बाबालाई एकचोटि यस्तो गर्छु भन्नु
हो, किन किन त्यस्तो गर्यो, किन त्यस्तो गर्यो मेरो बहिनीलाई किन भगायो?
तपाईँको बहिनी हो
मेरो बहिनीलाई भगायो, म त हात खुट्टा भाँचिदिन्छु म यहाँ।
कहाँ के अरे तपाईँ भएटै पोखराबाट आउनुभयो?
पोखराबाट म घर खोज्दै आएको यहाँ।
हजुर। अब यो हामी भाडामा बसेको हो। हेर्नु भाइ, कति कति 10-11 वर्ष भयो। मलाई केही गल्ती छैन। भरे आमा चाहिँले ढाँटे होला, नभन्नु, भगवान् साक्षी छन्।
होइन ठिक छ, फोन हान्नु न, फोन हान्नु,
हजुर त्यो गर्नु थो मैले भनिरहेको छु त। ओइ कता छस् त?
लाउड स्पिकर गर्नु न, हामी पनि सुनौँ।
कहाँ हो के
यहीँ हो त्यतै।
छस् नि त्यता? यहाँ तँलाई खोज्दै आउनुभएको छ अङ्कल।
केटी भगायो, केटी
केटी बगाएर कहाँ लगेछस्? तैँले त्यति गर्नु थो भने एकचोटि तेरो बाउआमा छैन थो, किन मलाई भन्न थिस्?
81 भयो।
के रे
81 भयो।
81 हुन्छ नि अहिले जमानामा, 81 हुने जमाना हो। सोसल्लाले हुन्छ, यता पनि उता पनि।
ल्वात्तै भगाइदियो।
कहाँ लगेछस्? यहाँ लिएर आइजे।
त्यो दाइले केही नभन्नु।
के रे
भाइ तिमीलाई मेरो बानी थाहा छ नि भाइ,
हजुर।
मेरो बानी त थाहा होला नि तिमीलाई।
यहाँ दाइसँग कुरा गर, अङ्कलसँग कि दाइ भन्ने हो कि?
भाइ मैले हात खुट्टा भाँच्छु फेरि भाइ।
दाइले केही नभन्नु क्या त, दाइ अहिले आउनु।
चुप ल। जो जे जे जता जता भए पनि सोर सल्लाहले हुन्छ अहिलेको जमानामा, त्यसरी हुने जमाना छैन। तँलाई मैले अहिलेसम्म त्यही सिकाएको थिएँ, यही गर भनिर।
को हुनुहुन्छ बोलाउनु न, बजै पाउनु।
बोजैलाई उहाँ अहिले हाम्रो ऊ जमानाको कुरा थाहा छैन।
ए हजुर,
अब हो हामी तपाईँ हामी गरे हुन्छ, आमाले उ गरी हुन्न। बाउसँग नि कुरा गर्नुहुन्छ?
होइन पहिला तपाईँसँग बाबा कहाँ हुनुहुन्छ?
बाबा बाहिर हुनुहुन्छ।
होइन पहिला तपाईँसँग कुरा गर्नु पर्यो होइन नानी?
हजुर गर्नुहोस्। मलाई केही थाहा छैन। हेर्नुहोस् हजुर, मैले ढाँटी बामुरी जाम।
होइन होइन तपाईँलाई के होइन, उसले त उठाएर भनिसक्यो नि त भनेर, अब के गर्ने भन्ने कुरा हो।
मैले तँलाई यस्तो गर्नु छ भने भन्, पहिला सोर सल्लाह हुन्छ नि। मैले यताबाट यस्तो गर्दैछु उस्तो गर्दैछु भने मलाई यसले यस्तो घात गर्ला भन्ने मलाई थाहा छैन थो। केही नगर्नुहोस् हजुर। अब मेरो छोराबाट म तपाईँहरूलाई माफी मागेको छु, गल्ती भएछ।
हस् होइन होइन नरुनुहोस्, ठिक छ,
अब
पर्दैन।
छोरोले त्यस्तो गरे केही भएन।
होइन भर तपाईँले
ए हामीले होइन, सुन्नु न
सुन्नु
मलाई छोरा
दिदी, दिदी
सुन्नु,
हजुर
हामी रुनु पर्दैन।
रुन पर्दैन।
होइन तपाईँले हात खुट्टा नभाँचिदिनु, बरु मेरै भाँचिदिनु।
होइन होइन हेत्तेरिका, ल सुन्नु, रिसले रिसले
रिसले भनेको त्यस्तो गर्दैन हो, कस्तो होला।
यता सुन्नु न फेरि,
मैले यसलाई कति राम्रो संस्कार सिकाएँ अहिलेसम्म पालेको होइन।
बज्यैलाई नि बोलाउनु। पर्खिनु न पर्खिनु।
तपाईँको बहिनी मन परायो होला।
ह्याप्पी तिज, तिजको शुभकामना दिन आएको। सुन्नु न तिजको,
नरुनु के, त्यस्तो केही नै होइन दिदी। तिजको भाग दिन आएको तपाईँलाई।
ल पर्खिनु, यो समाउनु त पहिला
केटी लिएर गिरिक्क गरेर आइज छिटो बाबु।
हजुरलाई पनि यो तिजको यो पर्खिनु न, केटी लो होइन के कुरा
केटी ल होइन क्या बाबुले, ल होइन क्या
के भन्छ मलाई कति दिन्छ, मैले मेरो छोरालाई अहिलेसम्म कसरी हुर्काएछु।
सुन्नु न मेरो। एकछिन एकछिन ल एकछिन क्या,
तपाईँहरूले परमेश्वरलाई त्यस्तो गर्ला भन्ने।
एकछिन न कुरा सुन्नु अब मेरो, उसले चिन्छ मलाई।
अनि त किन मलाई मेरो छोराको खुट्टा भाँच्छु हात भाँच्छु भन्दा बेला मलाई कहाँसम्म हुन्छ त नि?
कहानी बनाएको कहाँ कहाँ भाँच्छ त नि तपाईँको छोरो खुट्टा।
अनि किन त्यसरी भन्नुहुन्छ त?
पर्खिनु पर्खिनु एकछिन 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 एकछिन, नआत्तिनुहोस्। अब आनन्दले
आत्तिन पर्ने कुरा छैन त यहाँ।
छैन क्या,
मैले के गल्ती गरेको छु र यहाँ?
तपाईँले गल्ती गर्नु न, बाबुले गरे नि गरे।
आजा पहिला उठ्नु न। यहाँ मलाई यहाँ पेटले गर्दा बस्न गाह्रो भयो।
छोराले दिनु त मलाई भरे एक्कासी यस्तो ठाउँमा बसे यस्तो सपनामा जस्तो गराउनु।
हजुर बस्नु, हजुर बस्नु। यहाँ जापानबाट छोरीले गिफ्ट पठायो।
मैले मेरो छोराले जसलाई मन पराए पनि उसको आमा बालाई भनेर मागेर हुन्छ कि यस्तो उस गर्ला भन्ने छैन।
माग्न पर्यो है बाबु।
अनि त मलाई भरे यस्तो गर्ने हो।
ईश्वर ईश्वर
मैले कसरी हुर्काएको छोरा,
डन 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 है,
मैले राम्रो संस्कार दिएर अहिलेसम्म त्यही सिकाएको थिएँ, मलाई यस्तो बनाउने।
सुन्नु न। अब कुरै बुझ्नु भएन फेरि, अब कुरै
अनि किन मलाई एक्कासी त्यसो भन्दाखेरि म रुने बाहेक अरू विकल्प हुन्छ त?
सुन्नु न। ल अब मेरो म एउटा के अरे म त्यो
अब
मेरो यहाँ घर नभए पनि हेटौँडा छ।
सुन्नु सुन्नु ल अब मेरो कुरा सुन्नु।
अनि हजुर
म पत्र नि लेखेर लिएर आएको छु, पत्र नि पढेर सुनाइदिन्छु क्या।
हजुर, अनि कुरा के हो त्यो छानबिन गर्नु, स्पष्ट गर्नुहोस् पहिला।
ल त नि अब त्यही गर्न लाग्छु, ध्यान दिएर सुन्नु। बज्यू बस्नु त यहाँ, बस्नु, हजुर पनि बस्नु।
मलाई एक्कासी यस्तो बनाने।
ल सुन्नु है आमा, सुन्नु न अब।
के हो भन्छ मलाई?
आमा, हजुरलाई म कहाँ छु भन्ने अनुमान पनि छैन होला। होस् पनि कसरी सुन्दै त जानुहोस्,
केले लेखेछ?
सुन्नु न पहिला।
सुनेको आइज यहाँ भर्खरै।
सुन्नु न पहिला भन्न त। होस् पनि कसरी हजुरलाई यो पृथ्वीको कथा कसले सुनाइदियोस्। मात्र हजुरले भन्नुहुन्छ होला मेरो छोरी विदेश छे। फोनमा भिडियो कल गर्दा हजुरलाई लाग्छ होला छोरी धेरै टाढा छैन। नेपालमा हुँदा पनि यस्तै भिडियो आउँथ्यो। हजुरलाई पोखरा पुग्दा धेरै टाढा लाग्थ्यो नि। पोखरा त एउटा खाटबाट अर्को खाटमा सरे जस्तै हो। अहिले म जहाँ छु त्यहाँ त सात समुद्र कटेर आउनुपर्छ आमा। म हजुरलाई हजुरको काख आमा हजुरको मलाई हजुरको काख कति प्यारो लाग्छ। आमाको काख अरूको लाख त्यसै भन्छन् र मान्छेले। म खुसी हुँदा आफ्नो सपना पुरा भएको ठान्ने मेरी आमालाई छोराछोरीको मायाभन्दा ठुलो केही हुन्न। म सानो हुँदा आफूले नखाई नलाई मलाई पाल्नुभयो। मेलापातको काममा कसरी हाड खियाउनु भयो, आफू घोटिएर मलाई हुर्काउनु भयो, सहारा दिँदै बढाउनु भयो। जब आमालाई मेरो सहारा चाहिने बेला भयो, म भुर्र उडेर आएँ। हजुरको छोरीले हजुरलाई लेखेको कुरा बजे है। हुन त सधैँभरि हजुरको काखमा बस्न त के पाउँथे र, आखिर छोरी भएपछि माइती घर पाहुन लाग्न जाने जस्तै हुन्छ। तैपनि देशमा हुँदा मलाई हजुरको काख भेटाउन मुस्किल थिएन। आमा, मेरो भाग्य यस्तै रहेछ। भाग्यले नठगेको भए यो बिरानो मुलुकमा आउने कति रहर थिएन। जीवनका लागि मैले रोजेको बाटो काँडा नै काँडाले भरिएको रहेछ। मैले धेरै सहनशील हुन खोजेँ, आफूलाई धेरै थामेँ, तर डिलमै पुगेर खस्न थालेपछि केही सिप लागेन, बाटो फेर्न बाध्य आइलाग्यो। मेरा आफन्त र मलाई राम्रो मान्छे मान्ने मान्छे पनि त्यहाँ थिएन, तर तिनीहरू धेरै कमजोर थिए अनि मलाई सिद्ध्याएर रमाउने राक्षस धेरै बलिया थिए।
के भन्छ? के टेकाउ त्यहाँनिर?
अब आफ्नो लागि आफैले आफूलाई आगोमा नहालेसम्म सुख छैन भन्ने लाग्यो आमा। अनि म विदेशी भूमिमा केही सिप नलागेर आएँ। यहाँ मेरो कोही छैन आमा। परदेशमा मेरा लागि मात्रै मै छु। मेरो हात, मेरो खुट्टा, मेरो मन मात्रै यहाँ मेरो हो, किनकि यसैको सहाराले म बाँचेकी छु। यहाँ मेरो परिश्रम छ म छु, परिश्रम छैन म छैन। म जहाँ छु नि आमा, मलाई हजुरकै मायाले शक्ति दिन्छ। मैले आश मारेकी छैन आमा, म आउन्जेल बिरामी नहुनु है आमा। काखमा मुन्टो घुसाएर हजारौँ पीडा आँसुले पखाल्नु छ आमा। आँसु पनि कति धेरै रहेछ आमा, बर्खाको पानी जस्तै बरबर झर्छ। म खाँदा, भोकै हुँदा, एक्लै हुँदा, बिरामी हुँदा, अत्यार लाग्दा, शरीर थाकेर बेहाल हुँदा, दुःख पर्दा, आपत पर्दा हजुरकै माया सम्झेर आँसु बग्छ। मलाई जन्मेको ठाउँ देश धेरै प्यारो लाग्छ। मेरो बाल्यकालका साथी सम्झन्छु, दाजुभाइ दिदीबहिनीहरू सम्झन्छु। मेरो मन एक तमासको हुन्छ। कस्तो भाग्य लिएर आएछु म मेरो देशमा अटाइन। आमाको काख छोडेर जहिले म हिँडेँ मलाई दशाले त्यही दिनदेखि घेरेको रहेछ। मैले हजुरलाई कहिले सन्तोष दिन सकिनँ आमा। छोरीको घर घर जस्तै बने पो हजुरलाई पनि ढुक्क हुन्थ्यो। छोरी बाघको खोरमा थुनिएपछि हजुरलाई दिनको भोक न रातको निद भइगयो। बरु म नजन्मिएको भए हजुरलाई मेरो कारण यति धेरै पिर हुने त थिएन होला आमा। आमा, असार आयो, मैले दही चिउरा खान पाइनँ। साउन आयो, बस्नु।
पढ्नु भइसक्यो भयो, नपढ्नु भयो, झ्याउ पनि लागिसक्यो होला तपाईँलाई।
होइन, ऊ गिफ्ट दिएको के अब युट्युबमा आउँछ।
अनि मलाई झन् त्यसो एक्कासी त्यसो
ल ल यता आउनुहोस्, अब यता आउनुहोस् न।
कस्तो भयो मान्छेलाई
सन्तोष दिनलाई हो नि त, कुरा त्यस्तो छैन।
ल आउनुहोस्, सुन्नु न, यता आउनु नि दिदी,
मान्छेलाई कस्तो भयो होला एकछिन भयो।
यता आउनु न एकछिन, यता आउनु
आउनु त यता।
केही नि हुन्न कि, केही नि हुन्न।
न।
त्यो केही नै होइन, त्यो जस्ट कहानी मात्र बनाएको हो क्या।
ल यता आउनुहोस्।
अनि त केमा त्यसरी भन्नुभयो त? सुरुमा अलि अर्कै तरिकाले भन्नु पर्छ।
अर्कै तरिकाले।
तपाईँको छोरालाई यही भन्छु भनेर आएको छु त म, अनि कस्तो अर्को तरिकाले भन्ने हो त नि।
हो, सक्कु बन्द गर्नुभयो। अब त्यो कहानी जति सुनिनी त्यस्तै हो।
ल नयन चाहिँ हजुरको के?
कान्छी नन्द हो।
कान्छी नन्द। कान्छी नन्दले हजुरलाई तिजको कोसेली पठाएको छ पोखरा बाह्रै ज्वेलर्सबाट यो सुन। ल यो गिफ्ट दिनलाई आएको हामी।
अनि गिफ्ट दिन आउन त्यसो भन्नु पर्छ रे त।
उस गर्छ नि त,
अहिले हामी गएपछि भिडियो देखाइदेऊ है, उसले मलाई चिन्छ।
भर लाख लाने मैले के गरेँ कसो गरेँ यो भिडियो तपाईँहरूले कहाँ पुऱ्याउनुहुन्छ, को कोले हेर्छन् भयो मेरो कति सरम लाग्यो मलाई।
युट्युबमा आउँछ के।
यो समाउनु न, तपाईँलाई गिफ्ट दिन आइरहेको छु। उहाँ नन्दले पठाएको।
अनि त्यो गिफ्ट दिने ऊ यस्तो हो त?
हाम्रो तरिका यस्तो।
म मेरो छोरा मारिदिन्छन्, खुट्टा भाँडिदिन्छन् भने मलाई कस्तो भयो होला, यत्रो छोरा बनाएर मलाई।
तरिका त्यस्तै हो।
अनि तपाईँ रोएको देखेर त मैले छिटो सिद्धाएको, नत्र त म अझै अरू के के भाँच्छु भनेर कुरा गर्थेँ त।
छोरा खै मेरो बहिनी भएका त्यति भएर छोरा खै भन्दा मलाई कस्तो भयो होला यो आमालाई।
ल आमा, यो हजुरलाई,
के थाहा छ मलाई अहिले फर्स्टचोटि यस्तो गर्दैछु। अनि त
यो हजुरलाई छोरीले है जापानबाट। अब आमाको लागि माया अनि भाउजूको लागि है। बिल यहीँ छ है। यो पोखरा बाह्रै ज्वेलर्सबाट लिएर आएको सुन
चिप्ले ढुङ्गाबाट
भाउजूलाई। हजुर चिप्ले ढुङ्गाबाट हजुरले नि हेर्नु हुँदो रहेछ क्या।
हेर्छु म युट्युबमा मलाई नै उयो गर्छु।
ल पोखरा बाह्रै ज्वेलर्सबाट लिएर आएको यो सुन भाउजूको लागि आमाको लागि हामी दिँदैछौँ यति बेला। ल
तपाईँहरूको यो दिने तरिका मन परेन भाइ, हेर्नु त भर्खर मलाई यो आमालाई कति ऊ भयो।
ल नयन
हजुर।
यहाँ, ए आमा
दाइ नमस्कार, गुड मर्निङ।
Good morning. मैले काम सिद्धाइसकेँ यहाँ, भाउजू त रो र यहाँ छिट्टै।
अनि त त्यस्तो एक्कासी भन्न
पहिला भाउजूसँग बोल त लौ।
मलाई त सही नसक्नु भयो नि, के के भन्नुभयो भन्नुभयो। अनि त्यस्तो हुन्छ त? म त साँच्चै होला भने मेरो छोराले त्यस्तो गर्ला भन्ने मलाई एउटा 0% पनि ऊ छैन।
बिल यहाँ छ। गरेकै छैन त, अनि कथा मात्रै बनाएको हो त।
अनि त त्यसरी भन्दाखेरि त मलाई साँच्चै के बेर अब
अनि साँच्चै त साँच्चै जस्तै भन्नु परेन भनेको।
उमेर पुगेको छोराले होइन गर्न पनि सक्छ। अनि त मलाई त साँच्चै भनेर कति गाह्रो भयो नि यो मन सम्हाल्न,
ए त्यो प्र्याङ्क बनेको हो, केही हुँदैन भाउजू।
ए भक्कनेर रोएर यहाँ आमा नि रुनुभयो त अघि त।
थाहा छैन।
नयन
हजुर।
ल आमासँग बोल।
आमा।
हौ।
केही हुन्न है, केही हुन्न, त्यो त्यत्तिकै एकछिन कथा बनाएको।
प्याङ गरेको कि प्याङ गरेको।
अनि मैले टिकटकहरू त कति हेर्छु हेर्छु यस्तो ऊ देखेकै छैन।
के के बनाउँछु
अनि कसरी तेरो छोराको हात भाँच्छु खुट्टा भाँच्छु भन्दाखेरि त मलाई त कस्तोसम्म भयो नि होइन है, तँलाई पनि हुन्छ नि।
माथि जापानमा पिल्लो माओवादी
अहिले देखाएको है मैले युट्युबमा के अरे।
प्याङ गरेको युट्युबमा आउँछ त्यो भिडियो।
नयन
हजुर दाइ।
ठिक छ नि होइन? क्या ल तिजको भाग दिन आएको हो, अन्यथा नसोच्नुहोस्, मेरो बहिनी भगाएन। काटियो त नयन,
उसको नेटले काम गरेन हौ।
भगाइदियो नि हुने थियो बरु तपाईँकै बहिनी
मेरो होला।
भगाइदिनु भने तपाईँको
आफ्नो छोरी उहरू भगाइदिन परोस् मेरो छोराले।
छोरी भगाइदेऊ भनिदिएर के रोने।
यस्तोहरू टिकटक त कति हेर्छु यस्तो देखेको छैन कि। अनि मलाई त
यस्तो देखाएन तपाईँले
के बनाउनु भयो र खासमा दाइ यस्तो रुवाउने गरेर?
अब यो दाइको च्यानल सर्च गरी हेर्नु यस्तै यस्तै छ।
नयनले मेरो बहिनी भगायो भन्ने बनाइदिएको।
अनि मलाई साँच्चै रहेछ अब उमेर पुगेको छोरा है।
मैले हो र कमलले होला नि?
नयन ए नयन ए ईश्वरले के
ए अँ।
हिजो बेलुकी कुरा भयो।
त ढुवा ढुवा भयो। अनि मैले
मेरो छोरा यस्तो छँदै छैन भन्नुभयो।
छिटै सिद्धाएँ। अनि ल नयन ल हाम्रो काम सिद्धियो, पछि बात मारौँला है।
ल ल दाइ, चिया खाएर जानु होला ल।
ल ल ल ल Welcome, ल बाई।
हस्, thank you दाइ, बाई बाई।
ल उठ्नु बजी आमा,
के भन्नु थियो अघि?
अब भन को कसले हेर्छन् मलाई लाज लागेर शर्म लागेर त्यो भिडियो भाइरल नि, त्यो भिडियो डिलिट गरी फालिदिनु।
को कोले हेर्छन् अब भाइरल, अब त भाइरल, डिलिट गरी फालिदिनु।
मलाई सबैले हेर्छन्। अनि
झन् उहाँ नन्दको माया भाउजूको लागि कहाँ डिलिट गर्ने?
हो त नि, हुन त। अनि यस्तो गरी एक्कासी
अनि तपाईँ टेटो भनेर हुन्छ र अनि डिलिट गरेर फाल्दै भनेर हुन्छ र नि।
फालिदिनु के
काँटा काँटा खुवाएर पठाइदिनु।
ल अन्यथा नलिनु, यो हाम्रो
कहाँ भयो?
अझ के भन्नु थियो?
है।
भगाइदिनु हुन्थ्यो
भगाइदिए नि हुन्छ भयो।
अब ल
मेरो छोराले भगाइदिन परोस् उहाँको बहिनी भज्जी छोरी भज्जीहरू। मलाई एक्कासी यस्तो कस्तो भयो एकछिन त मलाई।
बरु सम्धि बनाउने विचार गर्नुभएछ।
उसले आएर तपाईँलाई चिनिसकेको थियो, चुपचुप भन्यो, उसलाई थमथमाए।
अब लेखेकमा भन्छ है।
र नि म त
हजुर ल ल हामी लाग्छौँ।
हुन्छ अब
अब भगाइएछ भने सम्धि सम्धिनी बनाउँला का।
तपाईँहरूको गल्ती भयो कि मेरो गल्ती भयो? अब त्यस्तो भयो,
गल्ती कसैको नि भएन,
गल्ती कसैको नि भएन,
गाह्रो नमान्नु होला।
प्र्याङ्क गरेको हो कि?
मैले अहिले फर्स्टचोटि यस्तो एक्कासी हुँदाखेरि छोराको पनि उमेर पुगेको हो, अनि त्यही भएर मलाई त पक्कै हो जस्तो
गल्ती कसैको नि भएन। हो, एक्कासी आउने चिज नै सरप्राइज हो। अनि हामी त हो नै जस्तो गरेर गर्ने हो त, हाम्रो कामै होमा हो नै गर्ने हो त।
अन्त नि त्यही भएर यस्तो भयो म।
उसले अब टिकटकतिर युट्युबतिर देखिरहेको थियो, आज आफ्नै घरमा देख्यो नानीले।
भगाइदियो। अब दिदी के गर्नु पर्यो रे, छोरोले भगाउनै परेको।
हजुर हजुर। उहाँको छोरी बहिनी को को हुनुहुन्छ भगाई, भान्जी भानी जो भानी भगाइदिनु पऱ्यो कि मेरो छोराले।
अनि बल्ल आनन्द हुन्छ होइन।
हजुर तपाईँको सपना पुरा हुन्छ।
बल्ल हाँस्नु भयो दिदी।
हेर्नु त, म नभगाउँदा त यसरी आएको छु, भगाइहाल्यो नि कसरी आउँछु होला।
हो त नि, हो नि, डर लाग्यो नि।
ल आमा लाग्छौँ ल, तिजको शुभकामना। छोरीले हजुरलाई तिजको भाग म्याग्दीबाट आउनुभएको अलि एक हप्ता हुन लाग्यो होइन, सबै हामीले पहिल्यैदेखि थाहा थियो, बहिनी र मेरो कुरा भइरहेको थियो।
ए ल ल।
म काठमाडौँ थिएँ, अस्ति आउने भनेको म हिजो काठमाडौँबाट आइपुगेर आज आएको हो के।
ल ल।
ल राम्रोसँग स्वास्थ्यको ख्याल गर्नु। जचाउनु भयो?
ए दादा।
ठिक छ भन्नुभयो डक्टरले? जचाउन आउनुभएको हो नि म्याग्दीबाट होइन?
म के जम्मै घाउ भएर कि घाउ उपचार गर्न।
ए हजुर, ल एकदम आफ्नो ख्याल गर्नु होला।
ए ल ल।
कहिले फर्किनुहुन्छ?
खै बाबु कहिले फर्किन, छ्याङ्ग यो खुट्टा छ्याङ्ग भयो भने जा भन्छ।
ए त्यसो भए बस्नु नि त अलि दिन।
उहाँ फेरि कल गरिदिन्छ, यो त्यो बुढा मात्रै छ घर।
ए ल राम्रोसँग बस्नु होला, स्वास्थ्य ख्याल गर्नु होला। तिजको शुभकामना।
ल ल ल ल।
हस्, अरू सामान पनि छ, म एकजना नानीसँग पठाइदिन्छु है।
नानी
खानेकुरा है, खानेकुरा।
खानेकुरा छ। बल्ल हाँस्नु भयो दिदी।
बिल त्यही छ है,
हजुर
बिलहरू राख्नु
सुन हो फेरि के हो रे?
हजुर। सुन पाउँदा यति गाह्रो हुने रहेछ। त्यो सुन महँगो भएर हो कि के हो, मलाई यति आपत पऱ्यो नि, एकछिन कति कष्ट भयो होला मलाई।
हो
साँच्चीकै त्यस्तो भइदिएको भए, तपाईँले साँच्चै मेरो छोराको हातखुट्टा भाँच्न आएको भए कस्तो हुन्थ्यो मलाई।
म त तपाईँ बेहोस हुन्छ भनेर सिधै हालेको। कहाँ त्यो त कथा हो, सरी अन्यथा नलिनु होला, सुन पाउन गाह्रै हुन्छ।
त्यो कथा हो, त्यस्तो हुँदैन,
त्यही भएर सुन महँगो छ, त्यही भएर सुन पाउन यति गाह्रो हुने रहेछ भन्ने थाहा पाएँ।
ल के भन्ने नन्दलाई?
अब नन्दलाई त के भन्ने,
फेरि फेरि यस्तो नै पठाइरहेको
यहाँहरूले मलाई एक्कासी प्र्याङ्क गर्न आउँदा मलाई साह्रै गाह्रो भयो। अब गाह्रो नमान्नु होला नन्दले पनि, तपाईँहरूले पनि।
होइन, हामीलाई त यस्तै ठिक छ नि।
गाह्रो मान्दैन, हाम्रो त कामै यही हो।
अब नन्दलाई thank you भन्ने होइन, त्यही त हो नि,
धन्यवाद, आँटेको पुगोस्, सोचेको सबै पुरा होस्, अझै प्रगति गर्दै गउन्, त्यही भन्ने, अरू त के भन्ने र।
आशिष दिने। फेरि फेरि यस्तो गरिराख।
फेरि फेरि यस्तो गरिरह।
आमा हाँस्नु भयो।
ल हामी लाग्छौँ अब। हस्, तिजको शुभकामना है।
शुभकामना हवस्।
हस्, अन्यथा नमान्नु होला, बहिनी हामीसँग जान्छ, म सामान पठाइदिन्छु है।
हवस्। हजुर हजुर।
हस् ल आमा।
ए ल ल, के चिया पकाइ चिया खाएर।
होइन बच्चालाई स्कुल छोड्नु छ, पानी पऱ्यो त्यही भएर स्कुल छोडिदिनुपर्छ। हस् लाग्छु, तर तपाईँ एकदम सोझो
हस्
अनि मैले त्यस्तो कति टिकटक फेसबुक हेर्छु, यस्तो भिडियोहरू त मसँग आएकै थिएनन्।
लास्टै।
अनि
अब आउँछ, उसले देखाइदिन्छ।
अब आउँछ, अब आउँछ, आज नानीले पुरै देखाइदिन्छ।
ल साँच्चीकै जस्तो भएन त फर्स्टचोटि त।
अब आफ्नो हेर्ने आफै हाँस्ने।
त्यही त होला नि अब।
ल बाई बाई।
हजुर भाइ।
ल
कस्तो इनोसेन्ट दिदी। ल आऊ नानी, कस्तो लाग्यो?
आऊ नानी। आज फर्स्ट टाइम तिम्रै घरमा है, हेरिरहन्थ्यौ?
होइन अनि मैले चुप भनिहालेँ कि उसलाई, चुप भनिहालेँ।
हेरिरहन्थ्यो हाम्रो अब आमाको पनि हेरिदियो, देखाइदेऊ
आया अलि टाइम लाग्छ।
युट्युबमा। अलिक टाइम लाग्छ, अहिले हाम्रो अरू भिडियो पेन्डिङ छ कि आउँछ।
ए अगाडि छ क्या केक उता छ जित त, केक पनि छ पर्खु है।
आज लाइभ रोएको देखेँ, कति म त बिहोस हुनुहुन्छ जस्तो लागेर छिटो सिद्धाएको हो नि, नत्र त एकछिन रुवाइदिन्थेँ।
कति एकैछिनमा रुनु भयो है।
अँ, नत्र त एकछिन रुवाइदिन्थेँ अझै मैले। फेरि अँ, फेरि बिहोस भयो भने टेन्सन, त्यही भएर छिटो सिद्धाएको।
भिडियोमा त अझ लामो गर्नु थियो हजुरले त।
ल बाई बाई।
हस्, बाई बाई दाइ, बिग फ्यान हजुरहरूको।
ल बाई बाई, Thank you. ल ल, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यो चाहिँ अब मनसँग मन जोड्ने क्रममा तिज विशेष सरप्राइज रहेको थियो। जापानदेखि नयनले आमाको लागि अनि भाउजूको लागि पोखरा बाह्रै ज्वेलर्सबाट पठाउनु भएको थियो दुईवटा सुनको तिलहरी, यो दिएँ। अनि कता आमा डेन्जर रुनुभयो, मलाई डर लाग्यो कतै बेहोस हुनु त होइन, किनभने अस्ति नै एकजना बहिनी बेहोस हुनुभएको थियो, 15 मिनटसम्म होस नआउँदाखेरि मेरो होस जाला जस्तो भएको थियो होइन। त्यो भएर चाहिँ मैले छिटै सिद्धाउनलाई मैले यो गरेँ, लास्ट रुनुभयो। कस्तो लाग्यो अन्यथा नलिनु होला, यो हाम्रो कथा मात्रै रहेको थियो। अनि नेपालीहरूको महान पर्व महिला दिदीबहिनीहरूको हरितालिका तिजको दिन पठाउनु भएको यो विशेष सरप्राइज कस्तो लाग्यो? तिजलाई तिज नै रहन दिनुहोस्, आफ्नो मौलिकता आफ्नो चाडबाड जोगाउनु होला, उच्छृङ्खल होइन, आफ्नो रीतिरिवाज जोगाउनको हिसाबले तिज मनाउनु होला। आउँदै गरेको तिजको धेरै धेरै शुभकामना तपाईँ सम्पूर्णलाई। ल, आजको भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा अर्को सरप्राइजमा भेट्ने नै छौँ, तबसम्मको लागि बाई बाई।